सो हाम्रो प्रेम दाइले चाहिँ ब्रेक लिउँ न लिउँ भनेर भने, किन भन्दाखेरि थाहा भयो नि, अरली क्वारली च्वास च्वास भन्ने गीत सुन्नुभएको छ नि।
आमाको उयो डाँडो हो क्या, यो हेलम्बुको होइन, यो हेलम्बु पर्छ पाहाडतिर।
ओके,
यता चाहिँ यो पाँच पोखरी, यो चाहिँ यो मेलम्ची नगरपालिका। यो
नमस्ते सबैजनालाई, आशा गर्दछु तपाईँहरूलाई सन्चै छ होला, मलाई पनि आरामै छ। आज भनेको टाइम 1 1 1 1 है, ठ्याक्क 12 भयो भर्खर, 4वटा 1 देखिरहेको मैले। सो खोइ मेरो घडी पनि कहिले बल्छ कहिले नबल्ने भइरहेको छ है। शनिबारको दिन आज चाहिँ मलाई हल्का बोर भइरहेको भएर चाहिँ एसएनए भाइलाई घुम्न जाउँ भनेको थियो। एसएन भाइले चाहिँ सिन्धुपाल्चोक जाउँ न त दाइ भनेर भनिरहेको थियो है। लङटुर भने मेलम्चीसम्म, मेलम्चीको बाटो होला है। केटाहरूले 10 बजीदेखि कुराएर है 9:30 बजे खाना खा भनेर 9:30 बजे खाना खाएर बसेँ, कुरेको कुरे कुरेको कुरे होइन। सो केटाहरू आउँछ अरे, मलाई चाहिँ त्यो साल नदी मेला हुने ठाउँमा आइपुग्नु भनेर भनेको छ है। सो त्यहाँ जानु लागेको छु। मेरो निधारमा पनि यहाँ के दाग जस्ताहरू मलम सलम लागेको छ है, दादा आयो भने। सो गाइस हामी उतै भेटौँला। 11:30 बजे पुग्छ भनेको थिएँ, अहिले 11:12 भयो। बिस्तारै जाउँला पेट्रोल सेट्रोल हालेर। 11:25 भएको छ। सो निस्किँदैछु यहाँबाट। 11:30सम्म त पुग्ला जस्तो त लाग्दैन है, मै छिटो पुग्छु होला। तै पनि फोन गरेँ कि I don't know, phone सोन चेक गर्ने होइन, अब डाइरेक्ट जाने हो। सो पन्जा जाँदैछ यार मेरो। आइकन कम्पनीले हेर्दैछ भने म आइकनको पन्जा लाएर जान्छु, अनेस्ट रिभ्यू दिन्छु है। मैले चाहिँ अनेस्ट रिभ्यू दिएको छु, आइकनको पन्जा लाएर मुक्तिनाथ जाँदा पनि अनेस्ट रिभ्यू दिएको छु है। अब मोटो भ्लगरलाई एउटा पन्जा पठाइदिनु पर्ला जस्तो छ अरे, स्पोन्सर बाई आइकन भनेर होइन। हामी चाहिँ जाने यताबाट हो, तेलकोटबाट है, तल आउँदै। बाटो बनाउनु लाग्यो क्या, बनाए पनि हुन्छ यार यो त। अलिकति कस्तो जङ्गल जङ्गल टाइपको है, रमाइलो छ यो भ्यू। पिच भयो भने कस्तो दामी हुन्छ होला यो बाटो। हामी चाहिँ डाइरेक्ट केटाहरूलाई भेटेपछि मात्रै होइन अन गर्नु पर्ला, हुँदैन भिडियो। जाने चाहिँ यता रे, केटाहरू यहाँ आउँछ होला, यहीँ कुरौँ है अब केटाहरूलाई। सो कतिजना आएछ है। प्रेम भैया, ओ निशान भैया, को को पर्दैन?
एकजना हाल्नु पऱ्यो क्या तपाईँले। ल प्रेम दाइले हाल्नु नि हुन्छ। स्कुटर राखेर जाउँ भनेको क्या, किन स्कुटर लिएर जानु त्यता?
किन त्यो पछाडि बस्छ नि त, हुन्छ।
हँ, त्यो गरौँ न, स्कुटर यतै राखेर जाउँ।
के छ सोल्टी, how are you my brother? के छ?
ठिक छ। के छ अनि कहाँबाट त कुरा त
खोइ कति छिटो आएन तिमीहरू?
कहाँ छिटो आउने अनि
12 बजे त। यसो गरौँ 1 बजीतिर निस्कौँ, ठिक्क हुन्छ जस्तो।
बेलुका उतै बस्दै आउनु त।
कति टाइम लाग्छ?
मलाई थाहा छैन, म फर्स्ट टाइम जानु लाग्यो त्यसले भने।
सबै फर्स्ट टाइम हो, कोही पनि
मेलम्चीसम्म चाहिँ म गइसकेँ होइन, त्योभन्दा माथि चाहिँ म पहिलोचोटि।
मेलम्ची त म पहिला अफरोड हुँदा चाहिँ गएको, यो बाटो चाहिँ होइन तर।
मेलम्ची त म मेलम्ची भन्दा पनि माथि जाने हो।
उता।
जम्मा लगभग हामीले उयो बोडेबाट हेर्दाखेरि 70 किलोमिटर थियो।
हस् सर। सो हाम्रो फुच्ची राइडर उदेन भ्लग्स है
उकालोबाट माथितिर हामी अस्ति फर्क्यौँ।
देखेको छु मैले भिडियोमा।
हो, लाइक कमेन्ट किन नगर्नु भयो त? राइड सुरु हुन लागेछ, यो के गर्नु लाग्यो?
हिँड्नु
कस्तो कुटे यार, मैले कस्तो केही भनेको छैन। Let's go. यिनीहरूले 2 घन्टामा पुग्छ भनेको केटा हो, मलाई चाहिँ लाग्दैन। 2 घन्टा त मेलम्ची नै जस्तो लागिरहेछ है। सो 1.5 घन्टा
लाग्दैन मेलम्ची 2 घन्टा। यहीँबाट उता त हो मेलम्ची।
हो र?
बाटो कस्तो छ भनेर हो क्या।
ए हामी त पहिला अब अफरोड उताबाट गएको भयो होइन, 0 किलोमिटरबाट। त्यहाँबाट पहिला त अफरोड थियो wild. No race, no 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 no, slow slow आएछ न, अलि स्लो जाउँ न, पछाडिको आएन, बिस्तारै जाँदै गरौँ न।
उडेन भन्ने को हो?
अँ दाइ मै हो।
उडेन भन्ने को हो? ए हजुर हो।
हो दाइ, जाउँ जाउँ, बिस्तारै जाँदै गरौँ न, स्लो जाउँ भने के गर्छ? स्लो त्यसको एक्सिडेन्ट हुन्छ कि त्यो सानोले भने। अँ ब्ल्याङ्गै लाग्यो भने बाइकै चिप्लिन्छ। जर्सिङ पौवा विद्यालय क्षेत्र बिस्तारै कुदाउनु होला।
गुम्बा जाने ठाउँ हो त्यो।
अँ अगाडि हेर्नु त, बब्बाल देखिन्थ्यो।
कसलाई कुरेको?
कुन चाहिँ हिमाल हो?
लाङटाङले
लान्दाङै हो?
अब चाहिँ बवाल देखिन्छ होला। ओ लान्ताङ हिमाल गाइस, बवाल। अहिलेसम्मको लागि त राम्रो बाटो आइरहेछन् है। सो एउटा सुन्दर बस्ती आएको छ है, बस्तीको नाम के छ एकचोटि हेरिदिउँला। मेरो त आँखै तिमीले मिलाइरहेको छ होला, के लेखिरह
नाङ्ले नाङ्ले
नाङ्ले। त्यो चाहिँ दामी देखिरहेछ भ्यू चाहिँ। त्यस्तो ठाउँमा गएर खेल्न जानु पाए भयो गाइस। यो अफरोडको अनुहार देख्यौँ है, खुसी लागेको छ हामीलाई। धेरै भयो भने चाहिँ दुःख पनि लाग्नेछ, धेरै ठाउँमा च्यापिनेछ होइन। डोमिनालाई चाहिँ गाह्रो हुनेवाला छ। लाग्यो धुलो। ए यहीँसम्म रहेछ त, अफरोडै छैन रहेछ त। हात्तीको देखाउने दाँत र चबाउने दाँत फरक हुन्छ भन्थे, यही रहेछ।
अच्छा, ठीक है।
छैन गाइज अफरोड छैन। म त अफरोड आयो भनेर क्यामेरा अन गरिदिएको है थोरै। नाइ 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 प्रेम भैया,
बहुत दर्द हो रहा है जी, वो नीचे से बहुत दर्द हो रहा है जी, क्या है?
त्यही भएर त प्रेम भैया भन्दैछु त म।
आपको पाइप है क्या?
पछाडि बस्नुलाई यस्तो दुख्छ कि फेरि। डिस्टेन्स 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 डिस्टेन्स, बिस्तारै बिस्तारै डिस्टेन्स। धुस्ना छ त बाटो त। माटो कस्तो दामीवाला के, स्पनवाला के, किचिक क्लिचिक क्लिचिक गर्छ। असरमा आउनेहरूलाई त पुरस्कारै दिनु पर्ला नि। बाटो आएपछि यताबाट आउने, पिपलको बोर्ड कटेपछि चाहिँ हामी छाप भन्ज्याङ भन्दा अगाडि ठ्याक्क लेफ्ट हान्ने है, त्यसपछि जाने हो।
छाप
सो मलाई पनि थाहा छैन, यहाँ पछाडि मेरो दाइले हेल्प गर्दै हुनुहुन्छ है। सबै नामहरू पढ्दै भन्नु राख्नु भएको छ, हल्का क्रेडिट दाइलाई पनि दिनु होला। मलाई केटा हो तिमीले नचिन्ने भयो, यो नेचुरल पाउडर लाउँदाखेरि म कतिको गोरो हुँदो रहेछु भनेर भरे देखाउनु पर्ला। ओए ए घोसाइदेऊ न हामी पनि हो सोल्टी। सो हाम्रो प्रेम दाइले चाहिँ ब्रेक लिउँ न लिउँ भनेर भने, किन भन्दाखेरि थाहा भयो नि केटा, अरली क्वारली च्वास च्वास भन्ने गीत सुन्नु भएको छ नि, ढुङ्गाले च्वास च्वास प्रेम दाइलाई ढुङ्गा। सो हामीले एकछिन ब्रेक लिएको छौँ है। के भयो दाइ पछाडि?
अब पछि भन्छु।
ए पछि ठिक छ।
खड्केश्वर आइपुग्यो हामी।
ए हामी त्यसो भए 0 किलोमिटरबाट आउने बाटो यो भयो होइन?
हो यो
त्यसो भए यो 0 किलोमिटरबाट टाढा छैन नि त दाइ, यो पिच भएको हिसाबले त होइन त। खड्केश्वर बजार पुग्यौँ हामी। सो मेलम्चीको खोला देखिन थाल्यो गाइज, को रमाइलो यति छ कि होइन। मलाई स्विमिङ खेल्न देखाउनु पऱ्यो नि त होइन, मेलम्चीको खोला देखेपछि। सो त्यो भ्यू देखाउनको लागि अन गरेको त गोप्रो नै अन हुँदैन, ब्याट्री सकिएछ झम। सो ब्याट्री एउटा फेरि हामीले सिन्धु पुल आएछ, सिन्धु पुल। यो बजारै मेलम्ची बजार हो। हामी जानुपर्ने चाहिँ कता? सो यही पानी खान्छौँ है गाइज हामीले अहिले काठमाडौँमा। हामी चाहिँ काठमाडौँमा पानी कहाँबाट आएको भनेर हेर्न आएको। पहिला पनि ल्याउनु लाग्दाखेरि हेर्न आएको थियौँ, अहिले डाइरेक्ट आएको भएर पानी यही हो कि होइन भनेर चेक गर्न आएको हामी खास। कहीँ हामीलाई फ्रड गरेको त होइन भनेर। It's a part of joke है, तर यहीँको पानी हो, स्वच्छ होइन। मेलम्ची 2 किलोमिटर। ओ मेलम्ची नगरपालिका वडा नम्बर 11।
मेलम्चीको मेन बजारै यस्तो छ है। त्यो कहाँबाट गयो खै बजार चाहिँ दामी है guys. Oh my god. So 1:20 भयो, हामी कतिमा पुग्यौँ त? 12 बजे हिँड्ने हो र?
12 11।
सो हामी जान लागेको चाहिँ यता तल अरे है,
पारी
यहाँबाट जाने हो भने चिया पसल मेलम्ची। ओ प्रेम दाई, घरमा खाने पानी यही हो, हेर्नु यही हो। कति सफा छ त हेर्नु न।
पाँच पोखरी।
पाँच पोखरी पनि यहीँबाट जाने हो र? ओ गाइज, पाँच पोखरी जम्मा 40 किलोमिटर होइन होला भनेर गुफा डाँडा रहेछ है, ठ्याक्क लेखिरहेको रहेछ त्यहाँ, दुईवटा बाटो आउँदो रहेछ है। Can you imagine, यो मौसममा झर्ना सोच्नु पनि भएको छैन होला होइन? यो झर्ना आउने टाइम त होइन हो र? ल दामी दामी दामी, यो ठुलो आएको टाइममा कस्तो दामी आउँथ्यो होला यार।
चिया पसल
पुग्यौँ प्रेम दाई, म कालो मान्छे सेतो बने घरमा नचिन्ला मलाई, मम्मीले बाबु तँको भनेर।
कति माथि हो, उताबाट आएको भए बाटो राम्रो थियो अरे।
कताबाट?
जुन हामी ढलानबाट माथि उक्ल्यो नि
अर्को बाटो पनि छ र,
त्यो बाटो सजिलो पनि रे, अनि अलिक पिच थियो रे। त्यो बाजेलाई सोधेको थियो,
अब हामीलाई तपाईँ हो
जाँदाखेरि त्यही बाटो जानुपर्छ।
तपाईँ फटाइदिएछ मान्छे अघि नै नभनिकन।
गल्ती भयो नि त हजुर।
ल के के लाने लैजाउँ न ल, यहीँबाट माथि पसल छैन होला।
कहाँ माथिसम्म माथि पुग्नुपर्छ?
कति टाढा हो यहाँबाट?
धेरै धेरै टाढा छैन रे होइन गाइस, जम्मा आदि गरेर।
इस लड़की को देखो।
गाइस यो चस्मावाला पावरवाला भनिरहेको थियो होइन, यसरी हेर्दा र यसरी हेर्दा केही फरक छैन, यसको मतलब मैले चस्मा लगाउनु पर्ने भयो।
ए अँ गुड गुड।
वार्म welcome गरिरहेको छु। दामी। हेलो गुफा डाँडा गाइस, आउन चाहिँ रमाइलो है। सो रमाइलो एउटा बस्ती रहेछ है, बस्तीको नाम चाहिँ के हो थाहा भएन। यता हो क्या बाटो, कन्फ्युज भयो। जित्यो। ओ नाइस।
वेट गर्नुपर्छ।
कुन चाहिँ दिन लाग्यो क्या? ओ धुलो त वाइल्ड वाइल्ड गाइज। ऊ अल्झाउनु भयो यिनीहरूले, अल्झाउनु भयो, अल्झायो मलाई, अल्झायो। चिरा चिरा कान्छ, चिरा जान्छ जान्छ। के गरे यो तिमीहरूले? होइन यो के गरे यो तिमीहरूले? अब एकजनाले ज्याकेट लाने, एकजनाले टी सर्ट लाने, तिमीले चाहिँ प्यान्ट लिएर जाऊ। अब के गरे यो?
अस्ति लास्ट टाइम म हिँड्दाखेरि मेरो हालत चाहिँ त्यही बनाइदिनु।
त्यही भएर त हामीले उल्टै गरेको है प्रेम दाइ।
अफ चाहिँ भयो, अन भयो, अन भयो।
सो केटा एकछिन रेस्ट लिन लागेको छौँ, यो चिन्छ यसलाई, हामीले पाउडर घसेर आएछौँ होइन, अलिकति लिएर लड्दा पनि के
तर केटा होइन, बाटो चाहिँ एक्सट्रिम दामी, यत्तिको बाटो त माथि तर मजा आयो।
मजा आयो है बानी त। तर पानी पऱ्यो भने चाहिँ सकिँदैन होला है।
पानी त पर्दैन नि त, होइन पानी परेको टाइममा चाहिँ नआउँदा नि हुन्छ, सकिँदैन।
अनि पानी परेको टाइममा चाहिँ सकिँदैन भन्ला नि, यहीँको लोकलहरूले ल्याउँछ होला। छ नि यहाँ के पाइन्छ होला?
यहाँ रक्सी पाइन्छ अलिकति।
ए ल, हामी त गलत टाइममा आएछौँ नि केटा, यस्तो ठाउँमा रमाइलो ठाउँमा रक्सी बेच्नु हुँदो रहेछ है साउनीले। तर पसलमा त केही छैन नि साउनी, सबै सक्यो। ए केटाहरू काम छैन रहेछ, सुन्तला पनि सकेछ त। अब बाटै थाहा छैन अनि अगाडि गएर के गर्ने? ऊ बाटै बाटो हुन्छ फेरि, यहाँ त ल्याम्म झर्छ। दुईवटा बाटो आएर हामी कन्फ्युजन है, अब कहाँबाट जाने थाहा छैन हामीलाई, हामी कुरेर बसेको छौँ। मेरो विचारमा सिधै हुनुपर्छ। यता जस्तो लाग्यो मलाई, छापेछ बाटो, छापिरहेछ कि यता बाटो छापे यता छ नि।
के बाटो
गोप्रोको यो ह्याङ भएको प्रब्लम चाहिँ जाँदैन रहेछ टेनमा है। कस्तो दामी छ यो ठाउँ हेर्नु न बाबालाई। अझ जानुपर्छ हामी। ओ ओ माथिबाट चिप्ली हानिदियो त। यहीँ हिँड्ने हो हामी। के हो जलवायु पार्क प्रवेशद्वार रे है। सो दामी यहाँबाट हिँड्नुपर्छ हामी। आफू त हेलमेटको एकदम माया लाग्छ है, यसलाई ट्राइपोड जस्तो युज गर्छौँ। सो गाइजहरू पुग्यो होइन फाइनली। कसलाई कसलाई कस्तो कस्तो अनुभव सुनाउ न यार, सिधै हिँडेको छ के हो, कस्तो भयो तपाईँलाई?
के हुने, यत्रो अफरोड आइपुग्यो यहाँ, यत्रो धेरै अफरोड आयो अनि धुलो धेरै खायो नि त।
कट्रो यत्रो यत्रो
रुमाल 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 है।
सपोर्ट चाहिँ गर्नु पऱ्यो है फुच्ची राइडरलाई, खतरा खतरा भिडियो बनाउँछ है।
धन्यवाद धन्यवाद भन्छ धेरै धेरै।
मैले हेर्ने चाहिँ हेरेको छैन, आजदेखि चाहिँ हेर्छु म। तर दामी प्लेस है यो चाहिँ, मलाई चाहिँ बब्बल
लास्ट टाढो भयो कि।
क्या बब्बल सिन लाग्यो मलाई। हिमाल होइन, चट्ट लगाएर टक्क लगाएर तेह्रथुम होइन, यो के हो नवलपुर सबै लेखिरहेको छ कि, सबै जिल्लाले झन्डा चढाएको होला हो।
सबै जिल्लाको। गाइस हालचाल बहुत बढिया
स्याङ्जा, लमजुङ,
गाइस, हम वापस आएंगे ऊपर।
सङ्खुसभा, पाँचथर, म्याग्दीको पनि है गाइस फाइनली देखाइदिएको छु मैले। यो ठाउँलाई के भन्छ बुवा? गुफा डाँडा नै हो बुवा।
गुफा चाहिँ कहाँ छ बा? गुफा
नाम मात्रै गुफा हो,
यहाँ हिउँ पर्छ र बुवा?
कहिले कहिले पर्छ।
हिउँ चाहिँ पर्न सम्भावना बोकेको ठाउँ रहेछ है। धन्यवाद है बुवा। सो हाम्रो प्रेम दाईको मस्ती सुरु भयो। सो ठाउँ ठाउँ त्यो चाहिँ बुवा ठाउँ ठाउँबाट झन्डा चढाएको हो यो बुवा। ए जुम्ला है, दाङ, बाँके सब रहेछ, कोहलपुर है, जाजरकोट, रूपन्देही, गुल्मी, सुर्खेत, हुम्ला, पाल्पा, सिन्धुपाल्चोक, सल्यान, दार्चुला। के हो यहाँको रामेछाप होला यो पक्का पनि, मैले राखिदिएँ अब छाप छ रामेछाप होला है।
भनेपछि उतातिर
यहाँ चाहिँ यो चाहिँ को नि बाजुरा,
तपाईँहरूको कुन कुन जिल्ला हो? यहाँ छ सबै।
भक्तपुरले चढाएको छ क्या?
भक्तपुर चाहिँ भाँचे यार।
भक्तपुर चाहिँ भएको छैन, भक्तपुर चाहिँ भएको छैन क्या, भक्तपुर चाहिँ भएको छैन।
ए होइन भक्तपुर
यहाँ छ मेरो जिल्लाको पनि रहेछ नि त, हामी पनि बस्नु न। सो जसको जिल्ला भयो भने होइन, नेपाली हो सबै, जहाँ बस्दा पनि केही फरक पर्दैन, नेपाली सबै एउटै हो। यो झन्डा चाहिँ चढाएको भन्छ है, आफ्नो आफ्नो जिल्लाबाट चाहिँ एउटा एउटा चढाएको भन्नुभएको छ तल बुवाले।
होइन, भान्सा जाने यो ललितपुर हो यो।
होइन यहाँको
यहाँ रहेछ त।
भक्तपुर उतै देखेन।
भक्तपुर, ललितपुर, नुवाकोट, नुवाकोट मामा घर पर्छ, नुवाकोटलाई पनि देखाइदिउँ न। भाइ देशको झन्डालाई एकचोटि उभिएर सल्युट हान्दिउँ न यार।
ए
खै 1 2 3।
होइन होला।
आमा याङ्री उयो डाँडो हो क्या, यो हेलम्बुको होइन, यो हेलम्बु पर्छ पाहाडतिर।
ओके,
यता चाहिँ यो पाँच पोखरी, यो चाहिँ यो मेलम्ची नगरपालिका, यो पाँच पोखरी, यो हेलम्बु। उताबाट जानुपर्छ हामी। अघि मेलम्ची जब क्रस हुन्छ नि, हामी खोला क्रस गरेर ऊ चाहिँ माथि सिधा जाने हो क्या।
त्यहाँ लेखिरहेको छ पाँच पोखरी
हेलम्बु पाँच पोखरी जाने चाहिँ यता हामी पुल टरेर आउनु पऱ्यो। हेलम्बु जानलाई चाहिँ आमा याङ्री जानलाई चाहिँ त्यहाँबाट माथि माथि जाने हो कि डाँडा। त्यहाँ बेस क्याम्प छ।
गाइज हामी आमा याङ्री नपुगे पनि यहीँबाट देख्यौँ है हामीले चाहिँ आमा याङ्रीको पिक त्यहीँ हुँदो रहेछ।
तर माकसम जान रहर लागेको छ यार।
तर हिउँ पऱ्यो भने चाहिँ बवाल हुन्छ त्यहाँ।
यो देखिने उयो अग्लो माथि छ चुचुरो, त्यो हो क्या आमा याङ्रीको।
हाम्रो यो भिडियोको लागि चाहिँ होइन यहाँ आमा याङ्री हो भन्नेले हाम्रो दाइलाई चाहिँ है धन्यवाद धेरै धेरै। धन्यवाद दाइ। हामी दाइ लोकल हुँदो रहेछ। दाइको नाम दिपक दाइ है, धन्यवाद है दाइ, पुरा हामीलाई चाहिँ एक्सप्लेन गरिदिनु भयो।
दिपक दनुवार।
हामी यत्तिकै आएर बसेर गएको भए चाहिँ केही थाहा हुँदैन थियो होइन। हिमालहरूको बारेमा पनि जुगल हिमाल रे होइन, गणेश हिमाल देख्छ अरे होइन। अरू के के हिमाल देख्छ दाइ यहाँबाट?
यहाँबाट त अहिले दुइटा हो सिन्धुपाल्चोकदेखि।
ए दुइटा मात्रै है, जुगल हिमाल र गणेश हिमाल देख्दो रहेछ। तर त्यो थाहा भयो नि त होइन, हामीले आमा याङ्री पनि त हेर्नु पाएको रहेछौँ भनेर, नत्र त खुरखुर पड्किन्छौँ हामी होइन। नाचो प्रेम दाइ, नाचो नाचो नाचो।
काठमाडौँ काभ्रे पलाञ्चोक।
म काभ्रेको होइन, मेरो भक्तपुर हो।
दाइ घर कहाँ हो?
त्यहाँ
भक्तपुर। भक्तपुर उता छ।
कालीकोट भेटिन केटा, कालीकोट म कालीकोट नभेट्दासम्म यहाँबाट जान्न केटा, विचार गर। म कसम मेरो जिल्ला भेट्नु पर्यो।
थपेर जाउँ नि त दाइ, थपेर जाउँ नि त।
थपेर जाउँ
लेखौ लेखौ।
भेटेन।
गाई चाहिँ फिमेल हुनुपर्छ पक्कै पनि, मेरो धारणा, मेरो व्यक्तिगत धारणा हो है। अब किन भन्नुभएको भिडियो हेरेर थाहा पाउनुहुन्छ होला, यो फिमेल हुनुपर्छ है। अनि फिमेलको पावर देखाएको होला सायद होइन, गोल्ड नै बोकिरहेछ भनेर।
यस
सो फिमेल चाहिँ धेरै पावरफुल नै हुन्छ भनेर चाहिँ होइन मान्नुपर्छ होइन।
काम छैन यो चाहिँ खत्तम।
कसम हाम्रो आमाहरू कति पावरफुल हुन्छ त होइन त, त्यो हिसाबले सोच्नुपर्छ नि त। यहाँ केटाहरूले ल्याङ गर्छ कि जानै मन छैन अरे। प्रेमलाई नजाने, प्रभुहरूलाई भनौँ न, प्रभु
जाने हो जाने हो। अब तपाईँ ओ नारायण गोविन्द गोपाल हरे कृष्ण मुरारी
यिनीहरू जाला जस्तो न गाइज। म नेक्स्ट टाइम प्रेम नै एउटा टेन्ट लिएर आउँ दाजुभाइ मिलेर, त्यहाँ जहाँ रोक्छ त्यहाँ राखौँ।
जाँदैन हामी यिनीहरू त आएको नि होइन। रोकौँ
लान्छ ठिक छ, गएन भने दाजुभाइ मात्र सुतौँ, यिनीहरू लात हानिदिने।
जाने किन किन झ्याक्नेहरू नआए।
ल त ब्रदर है, ल लाग्यो धेरै धन्यवाद है।
ल खुसी लाग्यो तपाईँसँग भेट भयो, एकदमै मिठो गर्नु पाइयो है।
आमा याङ्री आयो भने फोन गर्नु र नम्बर लिएर जानु होइन।
ए नम्बर दिनु न त।
अनि म भन्नु लोकेसनहरू होइन, केही चाहियो भने।
म केही बोलिनँ।
मेरो चाहिँ यहाँ गोब्रोको लक भएको छ है गाइज, एक्साइटमेन्टमा तानेर अलिकति लक भएको चाहिँ। यहाँबाट दाइ भेट्नुभएको, यस्तो मजाले डिस्क्राइब गरिदिनु भयो यसलाई ठाउँलाई। आमा याङ्री पाँच पोखरी होइन, मजाले जाने मिल्छ अरे। मलाई चाहिँ फोन नम्बर पनि दिनुभएको छ। सो मेरो चाहिँ ब्याट्री सकेको छ, मैले चाहिँ भिडियो यहीँ एन्ड गर्नुपर्ने हुन्छ है। सो आजको राइड हाम्रो बवाल भयो नि त यसो नि भाइ। सो गाइज आजको भ्लग यहीँ एन्ड हुन्छ। Lots of love from Udayan vlogs है, अनि हाम्रो सेनी भ्लग।
यस
सो यही भन्दा आजको राइड यहीँ एन्ड हुन्छ।
यो मन त हाम्रो।
हाम्रो नेपाली हो है गाइज, जे नेपाल।